धुलो हो रे बाबा।
सङ्घर्ष गरिरहेको छु, अगाडि बढिरहेको छु,
म अगाडि बढिरहेको छु, सङ्घर्ष गरिरहेको छु। ए
धुलोले बढिरहेको छु।
अय्या अय्या बाबु। म यताउति welcome छ, स्वागतम। यताउति के भन्नुहुन्छ?
हामी त है हाम्रो तनहुँसुर होइन, के
हामीलाई त बोल्न आउँदैन हेर।
हजुर
अरे सबैजना घुम्न आउनु होला होइन, रमाइलो छ ठाउँहरू।
रमाइलो छ।
अनि हाम्रो यहाँ शहीद स्मारक पार्कहरू बन्दैछ होइन, अनि माथि हाम्रो राजदरबारहरू पनि छ, हेर्न आउनु होला, रमाइलो छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
हजुर अहिले चाहिँ अनि हजुर
नमस्ते।
नमस्ते। अहिले चाहिँ अलिकति यो मौसम चाहिँ अलिकति सफा नभएर चाहिँ
नमस्ते,
यो सफा नभएर चाहिँ अलिक देखेको छैन है, सिनहरू चाहिँ नभए चाहिँ एकदम रमाइलो छ है हाम्रो
अलिकति हुन्छ दिदी,
एकदम धन्यवाद।
तनहुँसुर।
हजुरलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद, thank you, नमस्ते।
नमस्ते, राम्ररी जानु है, शुभयात्रा।
नमस्ते। हेलो एन्ड नमस्ते, it's me Dipendra Basnet, welcome back to my channel. के छ साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ तनहुँसुर, तनहुँसुर अफ रोड राइड जाँदैछौँ। मेरो साथमा भाइ छ, हाई गरिदिनु त।
Hi.
He's Sabin, he's my brother from different mother होइन।
औ दाइ।
अनि तनहुँसुरसम्मको राइड छ हाम्रो चाहिँ, अफ रोड राइड। अनि टक्क तनहुँसुर गइन्छ, तनहुँसुर गएर हल्का घुमफिर प्लस भ्लग पनि भइहाल्यो के अरे है। सबिन भाइ, what you want to say?
हजुर दाइ, Just हाम्रो ट्रिप राम्रो भयोस् भन्ने म चाहन्छु। अनि हाम्रो दाइलाई चाहिँ, हाम्रो भ्लगलाई चाहिँ लाइक सब्सक्राइब सेयर बटन चाहिँ दबाउन नबिर्सिनु होला।
अनि तँ आज लास्ट ह्यान्डसम देखियास् किन?
दाइ सानैदेखि।
सानैदेखि हो।
हजुर दाइ, मूलपानीको हावापानी।
यो चाहिँ सिङ्गल नै छ है, कोही यसो खाली छ भने है, जस्ट जोक है। हामी चाहिँ अब राइडमै भेट्छौँ है। सबै भाइ, we are ready, let's go.
हजुर दाइ, हस् दाइ। मेरो दाइ चाहिँ गोप्रोको साथ, we are with गोप्रोको साथ। अनि मेरो दाइ चाहिँ अब बाइकमा पोजिसनमा रेडी हुनु भइसक्यो र हामी अब जाँदैछौँ तनहुँसुर।
भान्जा पनि आएर बसिसक्यो अरे।
ए हाम्रो अर्को दाइ नि आइपुग्नु भएको छ र म दाइलाई अवलोकन गर्न जान्छु। म दाइलाई नाउ हामी हिँडिसकेका छौँ। दाइ उता बाइक निकाल्न पोजिसनमा हुनु भइसकेको छ। यो चाहिँ मूलपानी ठुलो चौरमा हामी छौँ र हामी मूलपानी ठुलो चौरबाट तनहुँसुर जाँदैछौँ। हजुर मेरो दाइ, we are going to Tanausur. हाम्रो भ्लगर दाइ हुनु भइसकेको छ। ल हामी लाग्यौँ तनहुँसुर।
बस बस आइज बस।
I won't say goodbye yet. Can I change your mind? 'Cause I don't think we're finished until I cross the line. 'Cause I can't let you go. I want
बिस्तारै जाने हो क्या, स्लो मोसनमा।
निकै हल्लियो कि बाटो एकदमै खुल्ला। हामीलाई आज
आजको हाम्रो गन्तव्य स्थान रहेको छ तनहुँसुर।
पनि लागिसक्यो।
गोरे आउँदैन भन्नु नि त अनि। आउँदिन। This is Gufa Chalsara guys है।
हामी चाहिँ ऊ त्यो डाँडा जाँदैछौँ।
We are going, that is Tanausur guys, that is Tanausur.
Hey, I was shocked.
We are going,
Oh no! I was shocked.
we are so excited to go there.
Yeah.
I will make you mine. 'Cause I can't let you go. I want you to know that I will make you mine. I won't say goodbye yet. Can I change your mind? 'Cause I don't think we're finished until
अहिले आइपुगेका छौँ भगवती पानी। एकादशी बजारमा ठुलो मेला लाग्छ। जय भगवती माई जय। ओ my God, यहाँबाट माथि हो होइन, हामी जानुपर्ने चाहिँ माथि।
माथि हो, माथि हो, माथि हो।
ल उता चाहिँ धरम पनि गइन्छ। अस्ति आएको चाहिँ हामी क्याम्पिङको लागि उतापट्टि हो, ऊ त्यतापट्टि।
धुलोले बाइकको टायर नै गडिसकेको छ।
अहिले चाहिँ ए अरे टायर गडेको यार, कता हाल्ने कता।
ओहो,
यति धुलो छ कि गाइज है, विश्वासै गर्न नसकिने धुलो छ यार। साधनमा हिँड्ने काम त नराम्रो हो क्या अहिले गाउँको लागि त।
ओहो,
पुरै टायर गड्छ यार, खस पुरै गडे थाहै पाइरहेन। ट्र्याक्टरले जस्तो धुलो उडायो होला है। अति धुलो के पनि, धुलो पनि अति धुलो छ है। ठोकेला छ है भाइ,
हजुर के भन्नुभयो?
त ठोकिया जस्तो
यो चिउडो हो, तपाईँ किन्न
बोल्दाखेरि जिब्रो काटेला है फेरि।
काटिन्न त्यसै त। अहिले मेरो दाइको बाइकको टायर धुलोले। ओहो, धुलो
कस्तो धुलो हो रे बाबा।
सङ्घर्ष गरिरहेको छु, अगाडि बढिरहेको छु,
म अगाडि बढिरहेको छु, सङ्घर्ष गरिरहेको छु। ए भन्नु
धुलोले बढिरहेको छु।
अय्या अय्या बाबा, म यस्तो होला भनेर सोचेको थिइनँ यार।
यो चाहिँ होटेल हो।
ए होटेल ए तनहुँसुर देवस्थल भान्जा धुलो खायो होइन के, म अगाडि आएको, अगाडि आउँदा आउँदै अगाडि तिमी छोडिएछौ क्या।
दाजु
उसले खुवाउँछ अब। काठमाडौँ भन्ने जस्तै धुलो मान्डु भइरहेको यता पनि। अब चाहिँ हामी करिब करिब नजिक नजिकै छौँ तनहुँसुरको। झर्ने बेला कसरी झर्ने होला यार।
कोसी
ओ सेट सेट सेट, यस्तो त्यही भएर शीतल सरले त्यही भएर पो जान्न भनेर रहेछ है। कुरो यस्तो पो रहेछ यार, मलाई थाहा थिएन क्या।
बाइकको माया।
बाइकको माया, बाइकको माया शीतल भ्लगलाई। बाइक हामी माथि नै लाने हो भान्जा, माथि नै लाने हो बाइक। हेर्न कुदाएको कस्तो मान्छे रहेछ, बदला ल्या हो क्या तिमीले? अलिकति त केटाहरूले नि खानुपर्छ भनेर होला नि त। ओइ ओइ यहाँ त यस्तो त कसै हुन्छ।
ओ ल,
हामी चाहिँ यति बेला तनहुँसुरको आसपासमै फेदीमै आइपुगेको थियौँ। माथि हो तनहुँसुर। यहाँबाट त बादल कस्तो दामी देखिँदो रहेछ नि त, त्यही तलबाट मात्रै त्यो रहेछ के कुहिरो लागेको है।
लाइक पपकर्न।
अँ के पपकर्न टाइपको त यहाँबाट बल्ल देखिँदो रहेछ नि त। फर्किने बेलामा पो आपत हुने भयो त यार।
है, दुईमा छ क्या, एक गियरै हो क्या, थाहै पाइरहेन कि कता कता के के भइरह। ओ my lord, बाटो कस्तो। ओ my lord,
ओ मागु टुरुला
ओ मागु टुरुल। हेर भान्जा उफ्रेको, भान्जा उफ्रे त के हो तिमी पारा। जा जा जता जान्छस् जा, म ह्यान्डल कन्ट्रोल मात्रै गर्छु। अय्या
ओ ओ स्टन्ट।
के गरे भान्जा, के गरे भान्जा तिमीले? उमा उमा, होइन यो कस्तो बाटो, पछि उफ्रिया त यार बाइक त हो। भान्जा के हो बाइक त उफ्रिया त पुरै। ओइ फाइनल्ली हामी चाहिँ तनहुँसुर आइपुगेका छौँ। ढ्यान सुन्तला घारी देखिन थाल्यो। सुन्तला पनि मरिसकेको छ यार।
ओ
अय्या सुन्तलाको बोटै मरिसकेको छ। हामीले साधन त यतै थन्काइदिने हो नि होइन? ए
गाडी ऊ यहाँ
अहिले फर्किने हो यता त। आऊ भान्जा।
यहाँ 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 त ठाउँ छैन, यही बाटो।
के अरे कुदाएको भए के अरे त्यो धुलो बाटो। ए नकुदाउ न बाबु, ए नकुदाउ भन्दा पनि
म पकाउँछु। ऊ त्यहाँ होटल जान्थ्यो, ऊ त्यो होटल।
उतै होटेल होइन हामी जाने।
अँ
ल ठिक छ, हामी चाहिँ यति बेला तनहुँसुर आइपुगेका छौँ।
चटपट स्पेसल हो नि त्यहाँ फेरि दाइ,
के अरे के त चटपट स्पेसल हो?
चटपट स्पेसल बनाउँछ त्यहाँ। अँ चाउमिन बनाउँछ खाइरहेको चिसो चिसो
वे
नराम्रो आउँछ।
कुनाको बाटो हिँड्दै यही छ क्या बेफाइदा, झारपातले हान्छ के। अस्ति मलाई सिंहले यार झ्याम्मै पोलिदिएर, यति धेरै सिंहले फेरि। तनहुँसुर खाजा घरमा आइपुग्यौँ हामी। वा मान्छे नै छैन के तनहुँसुर।
छन् ऊ त्यो घरमा, उयो घरमा हो कि साउसाउनी
तँ सब थाहा है यहाँ है।
हिजो अस्ति आयो नि त।
हेर त बाटो धुलोले। भान्जा कस्तो भयो राइड? बाइक दामी भएछ है।
ठिकै भयो, राम्रै भयो।
हेर धुलो टिक्क टल्काएर राखेको बाइक त धुलै धुलो भएछ यार। हामी चाहिँ
ठिक भयो, पासपोर्ट।
यता अहिले तनहुँसुर खाजा घरमा छौँ, ब्यास 11 तनहुँसुर। यहाँ अर्डर अनुसार लोकल खाजाका परिकार पाइन्छ भन्दा।
फाइनल्ली हाम्रो प्लान गरेको चाहिँ सक्सेस भयो र हामी अहिले ठ्याक्कै तनहुँसुर खाजा घरमा आइपुगेका छौँ। तनहुँसुर खाजाघर ब्यास 11मा। र हाम्रो दाई दिपेन्द्र बस्नेत युट्युबर दाई यता हेरिदिनु त। हामी आइपुगेका छौँ। श्रीकृष्ण दाई
लास्ट गाह्रो भयो है आउनलाई, तर मजा पनि आयो है। त्यसमै मजा छ फेरि, जहाँ गाह्रो हुन्छ नि त्यहाँ मजा हुन्छ कि फेरि, होइन भान्जा?
हो दाई।
कस्तो भयो तिमीलाई?
बाटो अलि अप्ठ्यारो रहेछ है।
दुई तिन ठाउँमा बाइक।
यो चाहिँ भानु पर्छ कि के कुन पर्छ अरे? तनहुँसुरै पर्छ होइन।
ब्यास 11, ब्यास 11।
यतापट्टि देखेको चाहिँ तनहुँसुर भानु भयो के अरे, भानु पर्छ यो पुरै।
यताबाट थानी थानी जानु मिल्छ नि त, हजुरले थाहा कि नै?
थानी थानी जाने उहाँको डाँडो हो, तर त्यो क्यामेराले भेट्दैन, क्यामेराले भेट्दैन।
जस क्लाउडी नै देखिएछ तर।
यतापट्टि सिमपानी भइहाल्यो यो होइन, तलको
हजुर दाइ,
सुन्तलाहरू फले। जाउँ न त सुन्तला खान,
एउटा दुइटा सुन्तला यसो
जाउँ let's go सुन्तला खान। हेलमेट नि लियो न त भान्जा। फाइनली हामी चाहिँ जुन मेन दरबार थियो पहिला यहाँ आएका छौँ। आएर चाहिँ हेरियो। जस अहिले चाहिँ यो ढलान उठाएर के भन्छ यसलाई,
जग उठायो।
जस यहाँ चाहिँ जग उठाएर चाहिँ राखिरहनु भएको रहेछ। अब यो पछि चाहिँ अब यसको लागि बजेट परेपछि सायद फेरि बनाउने होला। पुरानो दरबार त छैन नै यहाँ, जस पहिलाको यस जगलाई चाहिँ उठाएर फेरि निर्माण गर्ने तर्खरमा चाहिँ छन्। हेर्दै जाउँ, अवश्य पनि बन्छ एक न एक दिन, होइन भाइ?
हजुर दाइ,
अब हामी चाहिँ लागिन्छ उतापट्टि मेन त्यो उसमा है। अब चाहिँ हामी उतापट्टि लागिन्छ, let's go. हामी चाहिँ अब ऊ त्यहाँ पारी जाँदैछौँ। अब यतापट्टि हेरियो, सल्लाह सल्लाह छ, चिसो हावा चलिरहेको छ, त्यस दामी छ। तलपट्टि हामी उतापट्टि नै जानु छ, त्यहाँ चाहिँ एउटा पार्क छ अनि भ्यू टावर टाइपको एउटा दामी ठाउँ छ। हामी चाहिँ त्यहाँ पार्कमा पनि जान्छौँ, पार्कमा जान्छौँ अहिले एकछिनपछि। त्यहाँ गएर आएपछि अहिले चाहिँ जस मौसम अलिकति क्लिन छैन, त्यही भएर चाहिँ खासै केही देखिरहेको छैन होइन क्यामेरामा पनि। Let's go guys, let's go. हामीसँग साथी पनि छ है, साथी
यो चाहिँ हामीसँग पचिलाराको साथी है,
साथी 55
पचिलारा हो।
यो चाहिँ हाम्रो साथी। साथी चलो, ओइ साथी, साथी ल हिँड केटा, हिँड हिँड हिँड।
निकाल्यो।
Like, share, subscribe. Finally चाहिँ हामी तोप भएको ठाउँमा आइपुग्यौँ। यो हो तोप। यो चाहिँ राजाहरूले युद्ध लड्दा चाहिँ युज गर्थे। सम्पत्तिको नाममा यही एउटा तोप त होला अब होइन,
बाँकी रहेको भनेको यो एउटा तोप हो।
तोप हो।
अब यसलाई चाहिँ हामीले उचित सदुपयोग गर्नु पर्यो।
उचित सदुपयोग ठाउँमा अलिकति राम्रो तरिकाले राख्नुपर्छ,
राम्रो व्यवस्था
अनि यो पार्क पनि अलि राम्रो हुनु पर्यो।
व्यवस्था गरेर।
भत्किसक्यो लगभग।
बाटोहरू पनि सही हो, ठिक छ, यतिको ठिकै छ।
यहाँ आउँदा
तर यहाँ चाहिँ अलिकति यो मान्छेहरूले चाहिँ आउँदाखेरि चाहिँ यहाँ ढुङ्गासुङ्गा उ गरेर भत्किएको होला कि सायद।
छ, यसरी नै बित्छ। हामी तोप नउचालिने, तोप नि बाङ्गो भइसक्यो।
ए तोप उचाल्ने हो, उचाल त, त्यो क्षमता छ भने उचाल त।
तोप उचाल्न सकिँदैन,
ल ल ल ल
दाइ सिकिन्छ सक्नुहुन्छ,
ल भान्जा तिमी उचाल, तिमीले त बाइक उचाल्छ त यार। ल ल ल ल उचाले उचाले, उचाल नि त उचाल,
बाइकभन्दा धेरै गरौँ हुन्छ नि त।
उचाल्नु ट्राई। तपाईँले हच्काउनु त सक्नुहुन्छ,
जस्ट ट्राई, फेरि ढाडसाड जाला है, फेरि विचार गर।
हच्काउनु त सक्नुहुन्छ, गर्नुहुन्छ, गर्नु न
सकिँदैन कि
ल ल ल ल
एकचोटि ट्राई।
हावा
ल एउटा फ्रुटी, ल एउटा फ्रुटी, Frooti Red Bull, Red Bull त band भयो
एउटा ट्राई के, एउटा ट्राई, ल एउटा फ्रुटी, ल Red Bull Red Bull Red Bull, ल
उचाल्दिउँ नहाल है यो युट्युब।
दाइ, रेड बुल त ब्यान्ड भयो नेपाल।
हो र। ए ल भान्जा बिस्तारै है, भान्जा भान्जा। ए हच्कायो केटोले, हच्कायो।
हच्काउनु मात्रै सकिँदो रहेछ, उचाल्न चाहिँ अलिक गाह्रै भयो, मुस्किल
अनि यहाँभित्र टाउको छिरो भने त अड्किन्छ अरे, कालो बोको काट्नुपर्छ अरे भनेर सुन्थेँ त मैले, हो
हो र।
त्यस्तै सुन्थेँ त जमाना त मैले, हामी बच्चा हुँदा।
त्यो चाहिँ थाहा भएन है।
तिमीले हच्कायो, उचाल्न सक्दैनौ?
हच्काउनु चाहिँ सकिन्छ, तिमी सक्छौ हच्काउन।
लगाइदियो त सबिन क्यामेरा दिँदा म
तिमी let's try try try.
I try my
best.
म चाहिँ यो तोपलाई उचाल्न जाँदैछु।
अय्यो
दाइको पावर कम छ
आन्ध्र भुँडी निस्किन्छ अनि हल्लाउँछ।
धेरै केटा। ज्यान दुख्यो यार, बिहान आलु गरेको। किन त यार, जेस म हल्लाउन चाहिँ सक्छु है यताबाट। ए खासै भयो सकिँदैन, पाप लाग्छ।
हल्लायो हल्लायो केटोले हल्लायो।
ल ल हामी चाहिँ अब यहाँबाट छाप लाउने ढुङ्गातिर जान्छौँ।
धर्मा
छाप लाउने ढुङ्गा हेरेर के
छाप्लाउनु ढुङ्गा उता हो।
बाबु दाईलाई चाहिँ नसिका के हामी
धेरै घुमेर फिरेर हिँड्ने मान्छे हो उहाँ।
ए
छाप लाउने ढुङ्गामा यतापट्टि जान्छौँ होइन। त्यहाँ छाप यसरी छाप लगायो भने च्याप्प छाप बस्छ, चिसो हुन्छ, खतरा मजा आउँछ। तर एडभेन्चर चाहिँ एडभेन्चर छ है। अलिकति बाटो चाहिँ अलिकति रक क्लाइम्बिङ टाइपको छ होइन, अनि बिस्तारै जानुपर्छ।
या रक क्लाइम्बिङ।
त्यसको लागि चाहिँ त प्रिपेयर छस् नि?
हस् दाइ, yes I'm prepare, I'm prepare
Okay let's go,
move
yesterday.
move टोली पल्टन मुभ। ए बाबु छाप लाउनु ढुङ्गा छाप लाउनु जान त अब। ल यहाँनिर लड्यो भने त फेरि तेरो घरमा फेरि मार्छन् है मलाई, विचार गर।
कसरी छाप लाउने दाइ?
छाप्ला नि त,
कुन यो ढुङ्गामा हो कि यो ढुङ्गा? कुन ढुङ्गामा छाप लाउने?
जुन ढुङ्गालाई नि लगा न पहिला, अनि बस्छ कि बस्दैन हेर, अनि हेरेर विचार गर। ऊ त्यो माथि हात
हातले हो, माटो लाउने अनि माटो लाएर
किन लाउने नि माटो?
माटो किन लाउने भनेको के, जता ऊ त्यो माथि लगा पछि त्यो राखिराख्न, त्यही हो कि छाप लाउने भनेको।
ए
राखिराख् त, अन्त त्यो छाप बस्छ कि।
भतिज पनि म याद गर्छु।
बस्यो बस्यो, ओ my God छाप बस्यो।
अँ ओ मागु
ल फेरि बस त। 5 औँलाको छाप बसाइदियो यार के डोल त।
झिकेन।
ओहो यार खतरा बसाइदियो यार।
ओ my Lord.
यसो यो हुनुको कारण चाहिँ के भन्दा ढुङ्गा चिसो छ, अनि त्यो हाम्रो हात राख्दा अवश्य पनि छाप बस्छ।
थाहा भएछ।
तर यहाँ चाहिँ हिस्टोरिकल ऊ गर्दा चाहिँ यहाँ पहिलो जमाना छाप लाउँथ्यो अरे के के भन्ने चाहिँ।
उयो अहिलेसम्म बसिरह
ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ है।
लाग्छ।
हामीले चाहिँ छाप पनि लगाइयो, हाम्रो सबिन भाइले छाप लगायो होइन। छाप लगाएर चाहिँ कति पैसा पाइस् त?
5 रुपियाँ 5वटा।
अङ्गुठा छाप लगाइस् कि के लगाइस् त?
मैले सब हात
सब छाप लगाइस् होइन। अब हामी चाहिँ माथि उसमा डाँडोमा जान्छौँ, बिस्तारै झरे। यहाँबाट चाहिँ हिँड्दाखेरि अलिकति विचार पुऱ्याउनु पर्छ है।
सबै आगो
यदि तपाईँहरू आउनुभयो भने अलिकति हिँड्दाखेरि विचार पुऱ्याएर हिँड्नु होला, किनकि यहाँ त चार खुट्टाले टेकेर हिँड्नुपर्छ। मैले भिडियो गर्नु त सकिरहेको छैन, त्यही पनि मैले भिडियो हानिदिइरहेको छु।
देखाउन यहाँ भिडियो।
यस्तो गाह्रो छ यार। यहाँ चाहिँ यो कुकुर कस्तो बाटो बाटो उक्लेको यार, पुरै यस्तो छ बाटो, यस्तो चार खुट्टा टेकेर हिँड्नुपर्छ यार। बब्बाल भ्यू देखियो फेरि यहाँबाट। यस्तो बाटो आएको हामी, यहाँनिर खसियो भने फेरि आन्द्रा भुँडी टिप्नु पर्छ। हामी चाहिँ तनहुँसुरको हाइएस्ट डाँडामा, सबैभन्दा ठुलो डाँडामा चढ्दैछौँ। हाम्रो गाइड पनि हिँड्दैछ, गाइडले बाटो देखाउँदैछ हामीलाई चाहिँ।
व्यवस्था चाहिँ
हाम्रो हामी चाहिँ फाइनल्ली टपमा आइयो। राइट, म चाहिँ हामी चाहिँ यति बेला छौँ तनहुँसुरको हाइएस्ट डाँडामा। यो चाहिँ एकदम हाइएस्ट डाँडा हो, यताभन्दा यता सबभन्दा लगभग यो चाहिँ कति यता वरिपरिको सबैभन्दा हाइएस्ट डाँडामा मध्येमै पर्छ। अनि अब हामी यहाँबाट झर्छौँ र हामी जान्छौँ त्यो तलको पार्कमा, त्यो पार्कमा जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ।
अब चाहिँ हामी खाजा खाएर बाइक पार्क गऱ्यौँ। त्यसपछि त्यो पार्कमा जान लाग्यौँ। ऊ त्यहाँ ऊ रेलिङ देख्न सक्नुहुन्छ। सनसेट हेर्नु त यस्तो राम्रो देखिएको, आहा देख्नुभयो नि सनसेट बादल ट्याक्क।
यो चाहिँ हाम्रो पुरानो घरहरू हुन्, एकदम पुरानो, तर सिमेन्टभन्दा पनि एकदम बलियो छ यो, एकदम पुरानो घर। यो सानो गल्लीबाट यो पार्क हामी छिर्न सक्छौँ र हामी देख्न सक्छौँ कति राम्रो छ, पुरानो भए पनि एकदम बलियो, सिमेन्टले बनायो भन्दा पनि बलियो। ल
पहिला पुरानो बस्ती हो, अहिले मान्छेहरू चाहिँ छोडेर गएर।
यो हामी देख्न सक्छौँ कस्तो राम्रो देख्छौँ। ल पुरानो बस्ती हो नि यो सब, यो घर अहिले छोडेर सब पलायन भयो काठमाडौँ पोखरातिर। र देख्न सक्छौँ यहाँ कुकुर। हाउ
टोक्ला के तपाईँ?
आमा नमस्ते, नमस्ते, सन्चै आरामै हुनुभएको नि? ए
भन्नु
खानसाना खानुभयो आमा? ए राम्ररी बस्नु है, हामी आउँदै गर्छौँ। ल आमा बाई, हामी यहीँ तल मूलपानीबाट आएको।
कहाँ? ए
ए चिन्नुहुन्छ नि?
पानी चिन्छु। अब आफू जान सक्दैन के अरे, त्यहाँ मिचिन छोरीहरू थियो, कस्तो भयो के भयो, मिठी भन्ने के कसो भयो के भयो त्यति।
ए देख्न सक्छौँ मन्दिर, सानो मन्दिर, कुखुराहरू, लोकल कुखुरा, लोकल कुखुराहरूको चाहिँ यता फेरि एकदमै व्यवस्था हुन्छ। हामी आउँदाखेरि लोकल कुखुरासँग चिरिप्प तातो हुनसक्छ। हाम्रो दाइ अगाडि बढिरहनु भएको, सङ्घर्ष गरिरहेको छु म।
सबिन भाइ हेर त केरा कस्तो कति ठुलो
हजुर दाइ, अँ कति लामो केरा
देखा त, जुम गरेर देखा।
देख्नु, हामीले हजुरले देख्नुभयो होला। यो घडी नेपालकै गिनिज रेकर्डमा आउँछ होला यो पक्कै। ओहो केरा घारी, केराको व्यवस्था पनि छ यहाँ। कति कति लामो घडी। ल सनसेट पनि हुन लागिरहेको छ र अब हामी छिटै नै घरतर्फ पनि लाग्नुपर्छ, केही ढिलो नगरिकन। र पार्क जस्तो यहाँ बस्ने ठाउँ, एकछिन बसेर यहाँ भोजन मतलब पार्टी पनि गर्छन् सबैमा, टुर जस्तो क्या, केटकेटीले त्यस्तो पनि हुन सक्छ, होइन हुन्छ पनि अवश्य। निकै नै राम्रो छ, सिँढी धेरै लामो रहेछ। यस्तो रेलिङ गरेपछि त सिँढीमा नि प्लास्टर गरे राम्रो हुन्थ्यो। हो पार्क निकै राम्रो छ। सनसेट हुन लाग्छ, मतलब के बादलले छेकिसक्यो। क्लाउड कति राम्रो देखियो, आहा it's view.
यहाँ चाहिँ शहीदहरूको सम्झनामा कस्तो उल्टो देखिँदो रहेछ यार, उल्टो देखिँदो रहेछ। शहीदहरूको सम्झनामा चाहिँ पार्क बनाइएको रहेछ र स्ट्याचु पनि बनाइएको छ। यो मूर्तिहरू यहाँ चाहिँ राजाको नामहरू छ। यहाँ तनहुँको राज गर्ने 2200 2400 राज्य हुँदाखेरि गरेको जति पनि राजाहरूको नाम चाहिँ यहाँ लेखेको रहेछ। म तपाईँहरूलाई देखाउँछु एकचोटि। यो चाहिँ हाम्रो तनहुँको राजाहरूको नाम हो होइन, जति पनि शासन गरे राजाहरूले, भृङ्गी सेन, होम्बे सेन, तुला सेन, दामोदर सेन, दिग्विजय सेन, कामराज दत्त सेन, त्रिविक्रम सेन, कमरी दत्त सेन, हरकुमार दत्त सेन, यति यति समयमा उहाँहरूले चाहिँ राज्य सञ्चालन गर्नुभएको रहेछ।
भृङ्गी
उहाँहरूको स्ट्याचु पनि छ यहाँ। अब बिस्तारै बिस्तारै अँध्यारो पनि हुँदैछ, एकछिनमा हामी लाग्छ होला। यतापट्टि लोकल दिदीहरू हुनुहुँदो रहेछ यहाँको, एकचोटि कुरा गरौँ है त। दिदीहरू यसै हेरिदिनु नि त यता।
हेरिदिनु हेर्दा के भएर हेर्दैन
ल ल, मैले चाहिँ युट्युबमा हालेपछि हेर्नु होला है।
देख्न पाइन्छ।
तपाईँहरूको घर यहीँ है?
यहीँ हो।
दिपेन्द्र बस्नेत नाम नबिर्सिनु।
दिपेन्द्र हो। ए ल ल, हामी सब्सक्राइब गर्छौँ है दिपेन्द्र है।
दिपेन्द्र बस्नेत हुन्छ है।
हजुर
के भन्न चाहनुहुन्छ तनहुँसुरमा अरू कोही हेर्दै हुनुहुन्छ उताबाट अनि आउँदा फेरि यसो ल आउनुहोस् हाम्रो गाउँ यताउति welcome छ, स्वागतम यताउति केही भन्नुहुन्छ?
हामी त हाम्रो तनहुँसुर होइन, के
हामीलाई त बोल्न आउँदैन हेर।
हजुर
अरे सबैजना घुम्न आउनु होला होइन, रमाइलो छ ठाउँहरू।
रमाइलो छ।
अनि हाम्रो यहाँ शहीद स्मारक पार्कहरू बन्दैछ होइन, अनि माथि हाम्रो राजदरबारहरू पनि छ, हेर्न आउनु होला, रमाइलो छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
हजुर अहिले चाहिँ हजुर
नमस्ते।
नमस्ते। अहिले चाहिँ अलिकति यो मौसम चाहिँ अलिकति सफा नभएर चाहिँ
नमस्ते,
यो सफा नभएर चाहिँ अलिक देखेको छैन है, सिनहरू चाहिँ नभए चाहिँ एकदम रमाइलो छ है हाम्रो
अलिकति हुन्छ दिदी,
एकदम धन्यवाद।
तनहुँसुर।
हजुरलाई धेरै धेरै धन्यवाद है।
ल धन्यवाद, thank you, नमस्ते।
नमस्ते, राम्रै जानु है, शुभयात्रा।
नमस्ते।
खोइ त हाम्रो शुभयात्रा भन्नुभएको
अब
भाइहरूलाई पनि शुभ यात्रा। तिनजना एउटैमा आएको बाइकमा?
दुईटा
तिन दुईटा भाइ छ।
ए।
यति भन्दै हामी पनि अब आजको लागि यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.